होइन होइन छोरा, यो तेरो मेहनतको कमाइ हो, तै राख।
होइन बुवा, मलाई मेहनत गर्न सिकाउनु र मलाई सक्षम बनाउने तपाईँ नै हो, त्यसैले यो पैसामा पहिलो अधिकार तपाईँको नै छ। अरे यो मुस्कानलाई चाहिँ के हो फेरि?
खै के भएको हो? ल मन लागे।
साँच्ची भन त, तिमी किन रिसाएर हिँडेको?
छैन, कहाँ रिसाएको?
बस यहाँ। त्यसै रिसाएर छ। मुस्कान, तिमी किन बुवाको छेउबाट फुत्तै हिँडेको?
मलाई त्यहाँ बस्न मन लागेन अनि हिँडिहालेको।
मन नलाग्नुको पनि कारण हुन्छ होला नि।
मेरो मन हो, मेरै अधिकार हुन्छ नि।
अनि मैले मेरो कमाइ बुवाले दिँदाखेरि तिमी रिसाएको जस्तो लाग्यो नि, हो? हेर मुस्कान, तिमी यसरी रिसाउन पाउँदिनौ। बिहे भएको छैन, बुवाको अगाडि तिमी यसरी रिसाएर हिँड्यौ भने बुवाले के सोच्नुहुन्छ होला?
बिहे भएको नभएको कुराले होइन, त्यही पनि बुवा आमासँग राम्रोसँग बोल्दा, बुवा आमालाई पैसा दिँदा मैले केही भन्छु होला त?
अनि तिमीले बुवाको अगाडि किन त्यस्तो व्यवहार देखाएर आएको भन त?
म रिसाएर आएको होइन कि, बुवाको अगाडि बसिरहन पनि अप्ठ्यारो लाग्यो अनि त्यही भएर हिँडिहालेको। म रिसाएकै छैन, कस्तो विश्वास नगर्नु भएको?
ल ठिक छ नि त, तिम्रो विश्वास गरे। हिँड नि त, अब घर जाउँ।
म घरमै जान भनेर हिँडेकी थिएँ, घरमा कोही हुनुहुँदो रहेनछ। अनि फेरि घरमा किन जानु त? अनि फेरि मलाई ढिला भइसकेको थियो, त्यही भएर हो।
ल ल ठिकै छ, अब ढिला भएको भए त के रोक्नु, जाउ जाउ, भोलितिर भेटौँला।
गएँ म।
ल ल। यो के हो?
ताराजी, त्यो अस्तिको टेन्डरको रिजल्ट आउनुपर्ने थियो आज, आयो कि आएन?
सरी सर, हाम्रो त्यो अस्तिको टेन्डर रिजेक्ट भयो, गयो हाम्रो हातबाट।
के रे, किन रिजेक्ट भयो हाम्रो? त्यसको पनि के कारण होला?
बजेट कम भयो भन्ने बहाना गरे सर, तर यथार्थ मलाई थाहा छ त्यो कसले र किन गर्यो।
म बर्बाद भएँ ताराजी, म बर्बाद भएँ। अब के गर्ने? ओह्रालो लागेको हरिणकै ताल भयो ताराजी मेरो।
सर, मैले त्यति ठुलो सहयोग गर्न त नसकुला, तर अहिले साझा इन्टरप्राइजेसले एउटा प्रपोजल ल्याएको छ। यदि हामीले हात हाल्ने हो भने मलाई विश्वास छ त्यो हामीले प्राप्त गर्नेछौँ र त्यसले अहिलेको हाम्रो यो कम्पनीको घाटा पूर्ति गर्छ।
धेरै प्रयासहरू असफल भइरहँदा म त बर्बाद भएँ ताराजी, म त रोडमै आएँ। आशै मरिसक्यो अब त।
त्यति धेरै हतोत्साहित पनि नहुनु नि सर, मैले कोसिस गर्दा गर्दै पनि भएन। अब एकचोटि मौका दिनुहोस् मलाई, म सफल भएरै छाड्छु।
दिएको त थिएँ त। सरी, ठुलो सरी बोले, मन नदुखाउनुहोस्।
छैन छैन सर, ठुलो स्वर पार्नुभयो भनेर मलाई चित्त दुखेको छैन। हजुरले मलाई मौका दिनुभएको थियो, भएन। आगामी दिनमा म सफल पारेरै छाड्छु सर, एकचोटि फेरि विश्वास गरिदिनुहोस्।
गर्नै पर्छ। यो काम हामीले जसरी नै गर्नै पर्छ र हामीले धेरै कामहरू गर्नुपर्नेछ।
नानी र भैरेलाई पठाएको थिएँ, मानेनन् भन्दै आए।
हामीले त राम्रैसँग सम्झाएको, मान्दै मान्नु भएन त।
त्यसको फल चाख्दै होला नि मिठो मान्दै। कमसेकम भनेको त मान्नु पर्थ्यो नि। अहिले त्यो कुन हालतमा छ भन्ने कुरा मलाई राम्रोसँग थाहा छ। त्यो समय उसले मलाई नोकरको जस्तो व्यवहार गर्यो। आज ऊ रोडमा, म करोडमा।
सर, अब हरेक कुरामा निगरानी गर्नुपर्छ, कहाँ के के गर्दैछ सबै बुझ्नुपर्छ। अनि उसले जहाँ हात हाल्छ त्यहाँ गएर हामी तगारो पनि हाल्नुपर्छ।
सर, एउटा कुरा सोधौँ?
के कुरा हो सोध न।
त्यो लक्ष्मणले तपाईँलाई नोकर जस्तो ठान्नुपर्ने कारण के थियो सर?
यो कुरा अहिले तिमीहरूलाई जानिरहनु पर्ने आवश्यकता छैन, समय आयो भने भनौँ।
यो कुरा चाहिँ मलाई पनि सोध्न मन लागिरहेको थियो। भन्नु न सर, साँच्ची कारण के थियो?
तिमीहरूले आफ्नो काम राम्रोसँग गर, मैले जति भन्छु त्यति। चाहिने भन्दा बढी बुझ्न थाल्यो भने फेरि कुरा बिग्रन्छ नि।
केही दुश्मनी थियो र?
मैले भनिसकेँ त, चाहिने भन्दा बढी बुझ्न नखोज।
हामी जान्ने हुन खोजेको होइन सर, कारण के थियो बुझ्न मात्र खोजेको।
तिमीहरू यहाँको कर्मचारी हो, मैले भनेको कुरा मात्रै मान न।
हस् सर।
एक दिन त्यो लक्ष्मणलाई मेरो खुट्टा ढोग्ने बनाउँछु। एक छाक खानको लागि भिख माग्ने बनाएर छोड्छु।
त्यो दिन आउन धेरै टाढा छैन सर।
जानुहोस् त आफ्नो काम।
अध्यक्षज्यू हजुर नमस्कार।
नमस्कार जीवनजी, कता हिँड्नुभयो जीवनजी?
कता हिँड्नु नि अध्यक्षज्यू, म त वडामै जान भनेर लागेको, ठ्याक्कै बाटोमा भेट भयो।
अब बाटोमा भेट भएर के गर्नु जीवनजी, ओडामा हुनुपर्ने काम बाटोमा गर्नु मिलेन।
बाटोमा हुँदैन अध्यक्षज्यू, त्यो त मलाई पनि थाहा छ, तैपनि गफ गर्दै वडासम्म जान त पाइयो नि।
गफ गर्दै जानु त पाइयो, खास केही काम थियो कि जीवनजी?
त्यस्तो धेरै ठुलो काम पनि होइन, सानो पनि होइन, त्यस्तै त्यस्तै छ।
भनौ न जीवनजी, मलाई भन्दा हुन्छ भने खास काम के रहेछ?
अब वास्तवमा उमेरको हिसाबले पनि घर व्यवहार चलाउन नसक्ने भए अध्यक्षज्यू। अब दुईटा छोरा एउटी छोरी छन्, भएको सारा सम्पत्ति अब तिनै दुईटा छोराको नाममा गरिदिएर आफू चाहिँ आनन्दले अब यो बुढेसकालको जीवन बिताउँ कि भन्ने सोचेको।
तपाईँको कुरा मैले बुझेँ, दुईटा छोरालाई भएको सम्पत्ति गरिदिन्छु त भन्नुभयो, अनि छोरीलाई?
अब छोरी त छोरी नै हुन् नि, अब बिहा गरेर पराई घर गइहाल्छिन्, अब तिनलाई अंश दिइरहनु पर्ने आवश्यकता देख्दिनँ।
जीवनजी, महरूलाई एउटा कुरा भन्छु, राम्रो सुन्नु होला, यस्तो गल्ती कहिले गर्दै नगर्नु होला भन्छु म त। सारा सम्पत्ति छोराहरूको नाममा गरिदिएर आफू चाहिँ भिखारी बन्ने? यदि यस्तो गल्ती गर्नुभयो भने भकारी अर्कालाई सुम्पिएर आफू भिखारी बन्नु होला, विचार पुर्याउनुहोस् है।
हो है, तपाईँले भनेको कुरा एकदमै सही लाग्यो अध्यक्षज्यू। जीवनको वास्तविकता बारेमा सबै कुराहरू मलाई ज्ञान दिलाइदिनु भयो, त्यसको लागि धन्यवाद हजुरलाई।
हस् हजुर, म पनि अब चाहिँ गाउँमा यही त हो नि, अब समाजसेवी मान्छे, मैले सकेसम्म कसैको पनि नराम्रो दुःख नहोस्, सबैको राम्रै होस् भन्ने हिसाबले मैले सम्झाएको हुँ।
लाग्छु
अब हजुरले कुरा बुझिहाल्नुभयो होला। हस् त, हस् ल।
हस् त, अहिले निस्कौँ है।
कस्तो थियो यो गाउँ पहिला, अहिले कस्तो भएछ है?
जस्तै जे भए पनि आफ्नै गाउँठाउँ हो, मलाई त आफ्नै गाउँ राम्रो रमाइलो लाग्छ।
नम्रता, सीमा, तिमीहरू कहिले आएको सहरबाट गाउँमा?
हिजो आएको हो।
ए बिर्खे, तिमी कता हिँडेको?
ए बिर्खे, आजभोलि त्यो भोला कता छ?
भोला त पल्लो गाउँतिर होला।
के हो, आजभोलि त खुब भोलाको याद आइरह जस्तो छ नि।
नआओस् पनि किन, मलाई थाहा छ नि सबै कुरा।
ओए, तिमीहरूले भन्न खोजेको के हो? अहिले मारिदिन्छ अनि।
खासमा नम्रता, तिमीले किन सोधेको भोलालाई? भोला त विदेशबाट आएर यही गाउँमा कस्तो राम्रो काम गर्न लागेको छ, अब त विदेश पनि नजाने रे।
ए हो र, विदेश जाँदैन रे त्यो, अब राम्रै भएछ। अब विदेश जान लाग्यो भने त त्यसलाई च्याप्प समातेर म जानै दिन्न।
ए साँच्ची, राज कता छ?
राज र म सँगै थियौँ, ऊ त्यहाँ परबाट मात्रै छुटेको हो। किन तिमीलाई खुब भेट्न मन लाग्यो क्या हो राजसँग?
ओए, तँलाई राजलाई भेट्न यस्तै मन भएदेखि घरमै गएर भेट्न, त्यसलाई सोध्नुपर्छ र?
ल ल, तिमी मरीहरू सधैँ मलाई उल्लु बनाउन खोज्दा रहेछौ। गएँ म अहिले।
ओए, हामी पनि घर जाउँ है।
त्यो पारी गाउँसम्म सानो काम थियो, त्यहीँ पुगेर हो।
यत्रा लाठे भइसके छोराहरू, खालि लखर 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 डुल्या छन् हिँड्या छन्, के कामले गएको? अनि काम बन्यो त?
छोरा कहाँ गएको, किन गएको, के कामको लागि गएको भनेर त्यही कुरो पनि त अलि मिठोसँग बोल्न सकिन्छ नि। त्यतिकै कुरै नबुझिकन छोरासँग रिसाउन मात्रै जाने छ।
यो कहाँ गएर आएको भन्ने कुरा सब थाहा छ मलाई। अब त यत्रो लाठे भइसके, यिनीहरूले काम गरेर हामीलाई पाल्नुपर्ने होइन, अझै पनि यिनीहरूको आवश्यकता हामीले पुरा गर्नुपर्ने हो र।
त्यही काम खोज्न गएको हो कि आमा, कतै आम्दानीको स्रोतहरू फेला परिहाल्छ कि भनेर। दाइले त काम भेट्नु भएको छ, उहाँको त राम्रो छ, तर खै नेपालमा केही गर्न सकेला जस्तो छैन आमा। त्यही भएर म त अब विदेश जाने सोच गरिरहेको छु।
सोच त राम्रै हो छोरा, तर विदेश जान त्यति सजिलो छैन। मान्छे चिनेको हुनु पर्यो, मेन पावर गतिलो हुनु पर्यो, होइन भने कुकुरले नपाउने दुःख पाइन्छ छोरा।
त विदेश जाने कुरा गर्दै नगर है छोरा। तिमीहरू दुईजना छोराबाट म अलग हुन सक्दिनँ। अनि त विदेश गइस् भने म कसरी बस्ने?
आमा, हरेक आमाहरूलाई आफ्नो सन्तान आफ्नो काखबाट टाढा नजाउन् जस्तो लाग्छ, तर सधैँ सँगै बसेर पनि त पुग्दैन नि, आफ्नो भविष्य पनि त हेर्नु पर्यो नि, होइन र आमा?
हेर सानी, चराले पनि आफ्ना बचेराहरूलाई सक्षम बनाउनको लागि ठुङ्गी ठुङ्गी गुणबाट बाहिर निकाल्छ र बुझ्दछ भोकै छन् कि यिनीहरू आफ्नो चारा खोज्न सक्षम भए भनेर। चराले पनि बचेराहरूलाई गुणमै चारा ल्याउँदै खुवाउँदै गर्यो, ती बचेराहरूलाई उड्न दिएन भने कहिल्यै पनि ती उड्न सक्ने हुँदैन। यसैले हाम्रा छोराहरूलाई सक्षम बनाउनलाई घरबाट बाहिर पठाउनै पर्छ।
कुरो त सही हो, त्यही पनि
तै पनि भनेर सानो मन नगर्नु न आमा। आज मैले जान्छु मात्र भनेर भन्दा त यसरी मन दुखाउनुहुन्छ, अनि म घरैबाट निस्क्यो भने तपाईँ के गर्नुहुन्छ? चिन्ता नगर्नुहोस् न आमा, आफ्नो छोरा आत्मनिर्भर हुन्छु भन्दाखेरि त खुसी पो हुनुपर्छ त। आमा, म बिग्रेर गलत बाटो हिँडेको छैन के रे, म मात्र होइन, दाइ पनि सही मार्गमा हिँड्नु भएको छ। त्यही भएर छोराहरूप्रति गर्व गर्नुहोस् के आमा, पिर नगर्नुहोस्।
देखिस् हाम्रा छोराहरू कति ज्ञानी छन्, गर्व गर्नु लायक छन्, त ढुक्क हो।
ल ल जाउँ भित्र, खाना पाकिसकेको छ।
ओइ भिखारी, मैले तँलाई बिहानै भनेको थिएँ पैसा ठिक पारेर राख भनेर, पैसा ले।
मैले पनि तपाईँलाई भनेकै थिएँ त, यो गाउँको मन्दिरमा मागेर पैसा कमाइँदैन भनेर।
तेरो यो हात खुट्टा सधैँ भएको भएर कसैले पैसा दिएन। अब म तेरो एउटा हात एउटा खुट्टा काटिदिन्छु, मन्दिरमा लगेर राख्छु, अनि सबैले पैसा दिन्छ।
जहिले यस्तै गर्छ मान्छे तिमीलाई हो?
त्यही त नि, जहिले पनि।
अलिकति मागेको अलिकति हुन्छ, त्यही पनि लिएर जान्छ।
यसले मसँग पैसा लिएको थियो, तिर्दै तिर्दैन।
के को पैसा लिएको? कहिले पैसा लिएको? तँसँग सापट्टि मागेको कि कागज गरेर ऋण लिएको कि के गरेको? जे पाए त्यही बोल्ने, कुन दिनमा लिएको? ल भन, किन लिएको, कुन दिनमा लिएको मलाई भन्। यिनले तिरेनन् भने म तिर्दिन्छु। भन् छिटो।
तिमीले मलाई नढाँटे भन त, के तिमीले यसलाई पैसा तिरेको छ?
होइन,
छ, थुप्रै छ। अहिले मैले पैसा माग्दाखेरि उल्टै मसँग झगडा गर्छ।
मैले यसलाई पैसा दिनु नै छैन। पहिले उताको मन्दिरमा अलिअलि मागेको पैसा यसले लान्थ्यो, आजभोलि यता कमाउन सकेको छैन, त्यही भएर यसले मलाई सत्ताको सत्तै छ पार्वती।
थुक्क नभर्दा आफ्नो बाउ समानको मान्छेलाई दुःख दिएर अत्याचार गर्छस्।
साँच्चै भनेको, मैले ढाँटेको होइन, यसले ढाँटेको।
अझै झुटो बोल्दैछ, अझै झुटो बोल्छस्। कति झुटो बोल्छस्? हँ? कसले झुटो बोल्दैछ, कसले साँचो बोल्दैछ मलाई अनुहार हेरेर थाहा हुन्छ। अब आइन्दा यो हरिलाई दुःख दिने काम गरिस् भने विचार राख, यो पार्वतीले के गर्छ भन्ने कुरा मान्छेलाई चाहिन्छ। गइहाल त यहाँबाट, जा छिटो जा। धेरै पिट्यो
यस्तै गर्छ यसले।
अनि किन भने त मलाई अस्ति नै ल मलाई भन्नुपर्छ।
ल हेर छोरा, तँ विदेश गएदेखि म एक्लै रेखदेख गर्न सकिनँ हेर बाबु। अनि अध्यायमा मैले कमाउँदै ऊ परको टनेलादेखि यो टनेला ऊ त्यो घरभन्दा यता पुरै हाम्रो बाबु।
टन्ने पो रहेछ हे बा।
ए टन्नै छ नि, मैले केही गर्नै सकिनँ बाबु।
ल आउनु।
ल यहाँ बस। ल अब चाहिँ तैँले नेपाल आएपछि तैँले रेखदेख गर्नुपर्छ, म अहिले अब केही गर्न सक्ने अवस्था छैन बाबु। छोरा, तँ अब विदेश त जाँदैनस् नि होइन?
जान्न बुवा जान्न, अब म विदेश जान्न। विदेशमा कति दुःख गर्नु, फेरि तपाईँ यहाँ एक्लै हुनुहुन्छ, तपाईँलाई पनि हेर्नु पर्यो नि मैले।
स्याबास छोरा, तँ यहाँ बसेर केही गर्न नि पर्यो, तेरो नि घरबार गर्नु पर्यो नि त।
घरबार त गर्ने हो बुवा, तर त्योभन्दा पहिला हजुरलाई एउटा कुरा सोध्नु मन लाग्यो। बुढेसकालमा सधैँभरि एक्लै बस्नुहुन्छ, अब त आमा चाहियो नि बुवा।
बिग्रियो घरबार जोड्नु भनेको बाबु फुटेको सिसा जोड्नु जस्तो हो के बाबु?
समय सधैँ एउटै हुँदैन र मान्छेको मन पनि सधैँ एकनासी हुँदैन। आमा के सोचेर टाढिनु भयो त्यो थाहा छैन। अनि बुवा अहिले आमा कहाँ हुनुहुन्छ?
मलाई थाहा छैन छोरा, तँ सानै हुँदा तेरी आमाले बहिनीलाई लिएर विदेश हिँडेकी, अहिलेसम्म आएकी छैन।
अनि बा मलाई आमाले किन छोड्नु भएको होला है?
खोइ के सोची किन टाढिएको हो, मैले त धेरै सम्झाउन खोजेको थिएँ, मेरो कुरा त सुन्दै सुनिन। कसले उचाल्यो कसले के भन्यो त्यत्तिकै टाढा भयो।
बहिनीलाई मात्रै आफ्नो सन्तान ठानेर लिएर जानुभएछ र मलाई एक्लै छाडेर जानुभएछ। आमा कहाँ हुनुहुन्छ यताले भेटेर सोध्नु मन छ, मलाई जन्माएर अलपत्र पारेर किन छोड्नुभयो भनेर।
छोरा त नआत्ती, समय आउन दे, सब ठिक हुन्छ।
बुवा समय कहिले आउँछ? म बाहिर विदेशमा हुँदाखेरि पनि दिनरात आमा र बहिनी सम्झिन्थेँ।
कस्तो कुरो गरे छोरा, तँलाई मैले आमा बुबा दुवैको माया दिएर हुर्काएको होइन?
भुलेको छैन बुवा, मेरो सब चिज भनेकै हजुर नै हो। अब हजुरले जे भन्नुहुन्छ म त्यही मान्छु बुवा।
लैन छोरा, आज घर जाउँ, भोलि केटी हेर्न जानु छ, त मान्छ कि मान्दैनस्?
मान्छु बुवा मान्छु, अब हजुरले भनेपछि नमान्ने त कुरै भएन नि।
ल हिँड घर जाउँ।
लक्ष्मी बहिनी एक्लै के सोचेर बसिरहेछ?
केही होइन, नमस्कार।
नमस्ते। के भयो तिमीलाई लक्ष्मी? पक्कै केही त भएकै छ।
केही भएको छैन दाइ, भए पनि मेरो पारिवारिक कुरा हो, दुनियाँलाई सुनाएर रमिते बन्नु छैन म।
मनको कुरा मनमै गुम्साएर राख्नु हुँदैन लक्ष्मी, भन के भएको छ? भन्यो सुनायो भनेदेखि पनि आफ्नो मन पनि त अलिकति हल्का हुन्छ नि। होइन, वास्तवमा भएको चाहिँ के हो खुलस्त भन न।
खै मन हलुका हुन्छ कि झन भारी थपिन्छ, मलाई थाहा छैन। म आफ्नै भाग्यबाट अनि आफ्नाहरूबाट ठगिएको मान्छे हो।
आफ्नैबाट ठगिएको त भन्यौ, वास्तवमा भएको चाहिँ के हो खुलस्त भन न।
दाइ धेरै कर नगर्नु भन्दैछु, कर गरिहाल्नुभयो, सुन्नुहुन्छ मेरो कुरा? मेरो बुहारीले मेरो घर भत्काइदिए।
तिमीले सोचे जस्तो केही होइन, वास्तवमा मलाई सबै राम्रोसँग थाहा छ। यसमा पार्वतीको कुनै गल्ती छैन, सबै गल्ती कमजोरी तिम्रै श्रीमानको हो। पार्वतीलाई दोषी नबनाऊ लक्ष्मी, मैले भनेको मान।
ए अब तपाईँ पनि त्यही मेरो बुहारीको पक्षमा बोल्दै हुनुहुन्छ होइन? उसैलाई साथ दिनुभएको छ, साथ नदिनु पनि किन? जो यही गाउँ कि नपरी, म त पराई गाउँको मान्छे त हो, यही गाउँमा जन्मिएर पनि यो गाउँको लागि पाहुना भएकी मान्छे हुँ।
म कसैको पक्षमा छैन हेर, म एउटा प्रतिनिधि जस्तो व्यक्तिले सत्य बोल्नै पर्यो।
मलाई सब थाहा छ दाइ तपाईँको कुरा।
यहाँ यो सरले पनि के के भन्नुहुन्छ के के भन्नुहुन्छ, दिक्क लागिसक्यो।
म त झन् विदेश जान्छु भनेर आएको, म्यान पावरले धोका दिएर यता पो फसियो।
काम गर्न पनि झ्याउलाइसक्यो, नगरौँ भने पनि कलेजको फी तिर्न गाह्रो छ। म त बरु गाउँ गएर बस्नुपर्छ क्या हो।
सरले नै आश्वासन त दिएका छन्, काम सफल भयो भने हेर्लान् नि।
सरले आश्वासन दिएर मात्रै के गर्नु, हुने यस्तो काम केही अराउनुहुन्न।
कहिलेकाहीँ त सरले अपनाएको ट्रिक अपनाउँ जस्तो लाग्छ।
जस्तो गुरु त्यस्तै चेला पो बन्ने हो कि।